गर्नुहुन्छ।
नाटक हामीले होइन भाउजू, तपाईँले गर्दै हुनुहुन्छ। एकछिन अगाडिसम्म टोलका मान्छेहरूले मेरी नन्दको यस्तो भयो उस्तो भयो, केटासँग लागेर यस्तो यस्तो भयो, यसरी घटना घटायो, मेरी नन्द त खत्तमै छे भनेर तिम्री भाउजूले हामीसँग भन्दै थिइन्। तिम्री भाउजू त आफ्नै घरको बदनाम गर्दै हिँड्ने रहेछ बाबु भनेर टोलका 4-5 जना मान्छेले मलाई भन्दै थिए। ल
हेलो साथीहरू, फेरि पनि भुन्टी सिरियलको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू। र अब के हुँदैछ त साथीहरू, पक्कै पनि तपाईँले त भुन्टी नयाँ भाग हेरिसक्नुभयो होला। यदि हेर्नु भएको छैन भने साथीहरू यो भिडियो अन्त्यसम्म हेर्नुहोला साथीहरू। आखिरमा भने भीमले किन आफ्नो भाउजू यानि कि भुन्टीमाथि यति धेरै आरोप लगाइरहेका छन् साथीहरू? के भुन्टीले यस्ता कुरा भनेको हुन् त साथीहरू? के भुन्टीले यस्तो गर्न सक्छन् त साथीहरू? हेर्नु अहिले त एकैछिन के हुँदो रहेछ।
अब एकजना मान्छेले भनेको भए पो ल यसले हावा गफ दियो भनेर भन्न सुहाउँथ्यो। 4-5 जना मान्छेले एउटै कुरा भनिसकेपछि भाउजूले नभनेको भए उनीहरूलाई कसरी थाहा हुन्छ? कति न आफ्नो घरको इज्जत राख्नुपर्छ भनेर ठुल्ठुलो कुरा गर्नुहुन्थ्यो। तपाईँ त आफ्नो घरको इज्जत राख्नलाई होइन, भित्रभित्र हाम्रो घरलाई खोक्रो बनाएर सखाप पार्न लाउनु भएको रहेछ।
हो हो हो, तपाईँले ठिक भन्नुभयो। तपाईँहरूको घरलाई खोक्रो बनाउने आएकी हुँ म। मलाई त खोप भरिपूर्ण बनाइदिनु भयो नि होइन तपाईँहरूले? चार पाँचजना मान्छेले भने रे। जब चार पाँचजना मान्छे जुटाउन सक्नुहुन्न तपाईँ, चार पाँचजना मान्छेलाई यहाँ ल्याएर क्लियर
हुन त साथीहरू, यदि भुन्टीले भनेको भए र यदि त्यो मान्छे नै यदि ल्याइदिएको भए साथीहरू, भुन्टीको अगाडि भुन्टीसँग कुरा गर्दै सबै कुरा थाहा हुने थियो साथीहरू। दुधको दुध पानीको पानी हुने थियो भने साथीहरू। आखिरमा भने भुन्टीले यस्तो गर्नु सक्लान् साथीहरू या नसक्लान्? म चाहिँ भन्छु साथी, कहिले कदापि यस्तो गर्दैनन्। तर भने भुन्टीले कसैले फसाउन लागेको जाल झेल चाहिँ हामीले सिधै बुझ्न सकिन्छ भने साथीहरू। र यता भूमिका र भीम भने कुरै नबुझिकन धेरै माथि नै उफ्रिरहेका छन् साथीहरू।
कुरा चाहिँ नसक्ने, अनि यहाँ मसँग यत्रो बेरसम्म झगडा गर्न मलाई आरोप लाउन चाहिँ सक्ने? ठिक छ, तपाईँहरूलाई धन्यवाद छ, तपाईँहरूलाई धर्म होस्, राम्रो होस्। मलाई यसै गरी आरोप लाएर तपाईँहरूको जिन्दगानी बितोस्। जहिले पनि आरोप लगाएर झगडा गरेर मलाई नराम्रो बनाउन खोजेर। ठिक छ, मैले गल्ती नै गरेकी रहेछु भनेदेखि मलाई एक न एक दिन सजाय मिल्ला। गरेकी रहेनछु भनेदेखि एउटा निर्दोष मान्छेलाई दिन रात यसरी रोक्दाखेरि तिमीहरूलाई पनि पाप त लाग्ला नि।
साथीहरू, भुन्टीको भनाइले हामी यानि कि एकदम भुन्टीको भनाइले मन छोएको छ साथीहरू। आखिरमा पनि साथीहरू, यदि मैले गल्ती गरेको भए त मलाई सजाय मिल्नेछ भनेर भनेका छन् भने, तर वास्तवमा भन्नुपर्दा भुन्टीले कसैलाई सुनाइदिएका छैनन् साथीहरू। आखिरमा भने छिमेकी मोटे दाइको काम हुनुपर्छ साथीहरू। र जिन्दगीमा कसैसँग दुश्मन लिनु हुँदैन साथीहरू। र दुश्मन लिइसकेपछि हेर्नु त साथीहरू कस्तो हुँदो रहेछ भनेर, अब भुन्टीलाई कसरी नराम्रो बनाऊ भनेर छिमेकी मोटे दाइको चाहना छ साथीहरू। र त्यो चाहना भने साथीहरू अहिले पुरा हुँदैछ साथीहरू। के कस्तो लाग्छ त साथीहरू? भुन्टी अनि भूपेन्द्रको जोडी नछुटोस् भनेर चाहनुहुन्छ भने साथीहरू कमेन्ट बक्समा भुन्टी र भूपेन्द्रको जोडी कहिले पनि नछुटोस् भनेर कमेन्ट गरी पठाउनुहोला साथीहरू। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ।
भुन्टु, भुन्टु, सुनिस् होइन भाउजूले के भन्नुभयो? कसले के के भनेको तिम्रो सबैलाई यहाँ लिएर आइज। त्यसो भाउजू दोष दिनु पाउँदैन। अनि सुन, यसलाई बाँधेर राख। यसले कुनै पनि बेला भाउजू जे पनि गर्न सक्छ।
साथीहरू, हुन त हो भूपेन्द्रले सही कुरो भने साथीहरू, भूमिकालाई त बाँधेर राख्नै पर्ने हुँदैछ। बाँधेर राख्नुभन्दा नि साथीहरू सुधार केन्द्रमा लाँदाखेरि ठिक हुन्थ्यो जस्तो लाग्छ साथीहरू। जुनै बेला पनि जे पनि गर्न सक्छन्, एकदम पागल सरी भइसकेको छन् भूमिका साथीहरू।
अनि त चाहिँ भाउजूले त्यति कुरा टोलमा काट्दै हिँड्यो भन्दैमा भाउजूको ज्यानै लिन खोज्नुपर्छ? मान्छेको ज्यान लिएर जीवनभर जेलमै बस्ने विचार गरिस् क्या हो?
म के गरौँ त दाइ, म के गरौँ? भुन्टीले मलाई साथ दिए जस्तो गरेर, माया गरे जस्तो गरेर भित्रभित्रै धोका दिएको कुरा थाहा पाएपछि म के गरौँ? अब यत्रो बदनाम भइसकेपछि गाउँ जाउँ भने पनि ठुल्दाइ र बुवा आमा कसैले पनि मलाई गाउँमा टेक्न दिँदैनन्। गाउँभरि मेरो बदनाम भएको छ।
साथीहरू, गाउँमा गएर टेक्न दिनका लागि त साथीहरू आफूले नै राम्रो कदम चाल्नुपर्ने हुन्थ्यो साथीहरू। के सही हो के गलत, यति धेरै पढेका शिक्षित भइसकेका थिए साथीहरू, तर पनि सबै दोष भने साथीहरू भुन्टीमाथि नै लगाइँदैछ साथीहरू। आखिरमा भने साथीहरू भुन्टीको जीवनमा भने के खुसी लेखेका छैनन् र साथीहरू, के भन्नुहुन्छ त साथीहरू भुन्टीहरूलाई कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला है त।
यहाँ बसौँ भने भूपेन्द्र दाइले मलाई यस्तो व्यवहार गर्छन्, अनि म कहाँ जाउँ? म यसै नराम्रो उसै नराम्रो। बरु म त्यो धोकेबाज भुन्टीलाई मारेर जीवनभर जेलमा गएर बस्छु, ढुक्कै हुन्छ।
चुप लाग त, चाहिँदो नचाहिँदो कुरा नगर। पहिलो नम्बरमा गल्ती त तेरै छ। तैँले यदि गल्ती नगरेकी थिइस् भने टोलभरि भाउजूले यसरी कुरा काट्दै हिँड्न हिम्मत
कुरो त एकदम सही हो साथीहरू भीमको। यस्तो काम नगरेको भए त साथीहरू कसैले पनि कुरा काट्ने बाटो हुने थिएन साथीहरू। यो कुरो पनि एकदम भीमको सही छ साथीहरू। यदि तपाईँलाई मन पर्यो भने भीमको कुरो एक लाइक गर्नुहोला साथीहरू।
गर्ने थिएन। त्यसैले भाउजूलाई चोट पुर्याउनुभन्दा अगाडि धेरै कुरामा विचार पुर्या। हुन त तेरो व्यवहार देख्दाखेरि त मलाई पनि बोल्न मन छैन, तर के गर्नु, भूपेन्द्र दाइले तँलाई गरेको व्यवहार देखेर फेरि मैले पनि तँलाई त्यस्तै व्यवहार गरेँ भने तँ एक्लै पर्छस् भनेर मात्रै मैले तँलाई सपोर्ट गरिरहेको छु। भन, तँलाई त्यस्तो व्यवहार गर्ने त्यो केटा कहाँ छ, को हो?
यही भुन्टी र भूपेन्द्र दाइले त्यो कुरा थाहा
साथीहरू अहिले बल्ल थाहा हुँदैछ साथीहरू भीमहरूलाई त्यो आफ्नो नन्द बहिनी आफ्नो बहिनीलाई यस्तो गर्ने मान्छेलाई कहाँ अहिलेसम्म त्यतिकै चैनको सुख चैनको निन्द्रा दिन दिन्थे र साथीहरू। अहिले भने त भूमिकाको प्रेमी भने त जेलका हावा खाँदै गरेका छन् साथीहरू, सुन्नुहोला है त।
पाएपछि त्यो केटालाई पक्रेर जेल हालिदिएका छन्।
लहेर लहेर कतिसम्म चाहिँ नाटक गर्न सक्ने रहेछ त हाम्रो भाउजूले। आफै जेल हालिदिने, आफै नन्दको विषयमा चाहिँदो नचाहिँदो कुरा गर्दै हिँड्ने। तेरिका कस्तो चाहिँ भाउजू भित्र्याइ छ हौ भित्र्याउन पनि। अब जेसुकै होस्, अब तेरो दाइले तँलाई बाँधेर राख्थेँ भनेर आदेश दिएर जानुभएको छ, लु हिँड, तँलाई बाँधेर राख्छु है।
साथीहरू कतै कतै भने भीमले पनि त आफ्नो दाइको कुरो मान्न लाग्दै रहेछन् साथीहरू। तर आखिरमा अब भूमिकाले के बान्छन् त साथीहरू, के भन्छ त भूमिकाले, सुन्नु होला है त साथीहरू।
दाइ, तपाईँ पनि मलाई भूपेन्द्र दाइले जस्तै व्यवहार गर्न सक्नुहुन्छ? तपाईँ एकजना त हुनुहुन्छ मलाई माया गर्ने, तपाईँ पनि यस्तो नगर्नु दाइ। मेरो केही गल्ती छैन, मलाई सबै मिलेर धोका दिएका हुन्, यसमा मेरो केही गल्ती छैन दाइ। तपाईँले पनि मलाई अरूले जस्तै गलत बुझ्नुभयो भनेदेखि म कसैले थाहा नपाउने गरी मरिदिन्छु।
ओ my God साथीहरू, भूमिकाले भने धेरै नै होस गुमाइसकेका छन् साथीहरू। यति धेरै शिक्षित भएका मान्छेले हरेक कुरा मनमा जे आउँछ त्यही गर्न थालिसकेका छन् साथीहरू। आखिरमा भने सबैभन्दा ठुलो भनेको त इज्जत त रहेछ साथीहरू। इज्जत छैन भने साथीहरू यस्तो हुँदो रहेछ।
ल भयो, छोडिदे, नरु। अब जे नहुनु भइहाल्यो। भूपेन्द्र दाइले तँलाई त्यस्तो व्यवहार गर्नुभए पनि म तँलाई त्यस्तो व्यवहार गर्दिनँ। म
ओ my God साथीहरू, जस्तोले त्यस्तै नै साथ हुने भयो साथीहरू। अब भने भीमले साथ दिँदा दिँदै भूमिका र भीम भने उस्तै नै हुनेछन् साथीहरू। केही छिन सुत्रेको थिए, अब भने साथीहरू भूमिका र भूपेन्द्रलाई भने धेरै नै समस्या आउला जस्तो छ साथीहरू।
चिन्ता नगर, तँलाई म बाँध्दिनँ। तर सुन, तँ भूपेन्द्र दाईको वरिपरि चाहिँ पर्दै नपर है।